नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, हामी चलचित्रकर्मीसँग रमाइलो कुराकानी गर्दै आइसकेका छौँ। कहिले नायकसँग कुराकानी गर्छौँ, कहिले निर्देशकसँग कुराकानी गर्छौँ, पर्दामा देखिने कलाकारसँग कुराकानी गर्दै आएका थियौँ। तर आज हामी पर्दा बाहिरका एकजना सिने क्षेत्रमा आबद्ध, मिडिया क्षेत्रमा आबद्ध व्यक्तिसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। 2056-57 सालमा सक्रिय रूपमा नेपाली सिने उद्योगको एउटा विधा सम्पादन विधामा लाग्नुभएका सुबोध श्रेष्ठसँग हामी कुराकानी गर्न लागिराखेका छौँ। तर अहिले उहाँ चाहिँ भनौँ न सक्रिय रूपमा सिनेमा क्षेत्रमा लाग्नु भएको छैन। विगत 6-7 वर्षदेखि उहाँ आफ्नै गृह जिल्ला चितवनमा हुनुहुन्छ। आफ्नो भनौँ न पारिवारिक समस्याको कारण चाहिँ उहाँ चितवनमा रहनुभएको छ। वास्तवमा 2056-57 सालमा कस्ता सिनेमा बन्थे, त्यति बेला नेपाली सिनेमाको अवस्था कस्तो थियो, सम्पादनकै हिसाबले कुराकानी गर्ने हो भने सम्पादनको अवस्था कस्तो थियो, कसरी हेरिन्थे सिनेमालाई, यसको विषयमा हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। आज हामी नारायणगढको सत्यम फिल्म्सको स्टुडियोमा रहेका छौँ। स्टुडियोमा आएर हामीले कुराकानी गर्नको लागि एउटा समय जुरेको छ। हाम्रो साथमा हुनुहुन्छ सुबोध श्रेष्ठ, सम्पादक, मिडियाकर्मी पनि म भन्न रुचाउँछु। उहाँ सुबोध श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। सुबोधजी, हार्दिक स्वागत छ यहाँलाई फिल्म पार्टीमा।
नमस्ते।
अलिक नजिक आउनु न।
नमस्ते सागर भाइ, के छ हालखबर?
एकदम ठिकठाक छ। यहाँको ठिकठाक छ है?
हजुर हजुर, मेरो पनि ठिकै छ। हजुर।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल यस्तो छु, अब तपाईँले अब अघि नै भनिसक्नु भएको छ होइन, अब 56-57 सालदेखि चलचित्र उद्योगमा एउटा सम्पादकको रूपमा चाहिँ काम गरेर अहिले 6-7 वर्ष भयो चितवनमा, आफ्नै गृह जिल्ला चितवनमा बसोबास गर्दै आउनुभएको कुरा यहाँले भनिसक्नुभयो होइन। अहिले अब यस्तो भयो, म उताबाट फर्केँ होइन, मेरो आफ्नै पारिवारिक अलिक समस्या थियो, पारिवारिक समस्याले गर्दाखेरि म फर्केँ। फर्केपछि अनि हाम्रो प्रवीण भाइ हुनुहुन्थ्यो, उहाँ र म काठमाडौँमा लगभग 1.5-2 वर्ष जति सँगै त होइन तर प्रायः जसो हामी हुन्थ्यौँ होइन। उहाँलाई मैले, उहाँ हुन त उहाँले मलाई के भन्छ, दाइ तपाईँ मेरो गुरु हो होइन, तब प्रवीण बरालज्यू हुनुहुन्छ नि, जस्तै प्रवीण बरालज्यू हाम्रो क्रिस्टलको पहिलाको कार्यकारी होइन, हाम्रो अभियान टिभी पनि उहाँले नै चाहिँ अगाडि ल्याउनु भएको हो होइन।
प्रवीण भन्नाले? प्रवीण बराल।
प्रवीणसँग एक्कासी भेट भयो, भेट भएपछि अनि प्रवीणले अनि त्यहाँबाट दाइ अहिले आजकल के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अनि म यतै छु रविन्द्र भनेपछि आउनु नि दाइ, सँगै बसेर काम गरौँ भनेर उहाँले चाहिँ यो तपाईँको त्यही हो 6-7 वर्ष अगाडि कुरा हो।
कति सालको कुरा यो?
अनि उहाँले चाहिँ मलाई अनि लोकल मिडियामा छिराउनु भएको हो है। अब लोकलमा सुरुमा तपाईँको अब क्रिस्टलमा पनि मैले काम गरेँ होइन, प्रडक्सन चिफ भएर।
ठिक छ, एकछिन म तपाईँको कुरा काटेँ होइन।
हजुर
अहिले तपाईँ यहीँ आबद्ध हुनुहुन्छ यहाँको मिडियामा होइन।
हजुर हजुर।
यसरी चलिराखेको छ तपाईँको अहिले दिनचर्या होइन। अगाडिका दिनहरूलाई म एकचोटि फर्काउन चाहन्छु है। त्यो बेलाको अलिकति भनौँ न स्मरण गरौँ न, त्यो बेलाका सम्झनाहरू, त्यो बेला कसरी तपाईँले चाहिँ यो लाइनमा आउनुभयो, कतिको गाह्रो अप्ठ्यारो थिए, बताइदिनुहोस् न।
अब यस्तो छ हजुर, म तपाईँको यता ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै भदौमा है, तपाईँको नेपालमा first time non linear film editing मेरो दाइ अरुण मल्ल दाइले भित्राउनु भएको थियो। अनि त्यो टाइममा त्योभन्दा अगाडि कलेज पढ्नुभन्दा अगाडि चाहिँ मलाई कम्प्युटर साइन्स र पाइलटमा एकदम इन्ट्रेस्ट थियो। कम्प्युटरमा इन्ट्रेस्ट भएको भएर मलाई अनि अरुण दाइले तँलाई कम्प्युटरमा इन्ट्रेस्ट छ, के छ काम गर्ने भनेर मलाई भन्नुभयो फोन गरेर। फोन गरेर भनेपछि अनि म काठमाडौँ गएँ। अनि काठमाडौँ गएपछि नन लिनियर एडिटिङ सबै कम्प्युटरमा गर्नुपर्ने, हेर्नुहोस् एभिड टेक्नोलोजी, फेरि त्यो बेलामा जहाँसम्म लाग्छ मलाई याद भएसम्म सायद त्यो 80 लाखको सामान होला जहाँसम्म लाग्छ है। तपाईँको डबिङ र एडिटिङ मात्रै हो कि एडिटिङ मात्रै हो, मलाई अलिकति सम्झना भएन, मैले बिर्सेँ है। म गएँ अनि गएपछि अनि कम्प्युटर भनेपछि हुरुक्क हुने भएको भएर त्यसरी चाहिँ वास्तवमा मेरो एन्ट्री भएको हो तपाईँको फिल्म लाइनमा है। फिल्म लाइनमा एन्ट्री भएको। अब सुरुमा 1-1.5 वर्ष त मलाई काम सिक्न मलाई टाइम पनि लाग्यो होइन। अब त्यो
त्यो काम सिक्दा के के सिक्नुभयो सुरुमा?
यस्तो हो, अब कम्प्युटर बेसिक्स त मलाई थाहा थियो पहिलेदेखि नै, मैले चलाएको वास्तवमा म्याक कम्प्युटर हो, म्याकमा गरेँ हो मैले होइन। अब त्यो पछि अब बेसिक फन्डामेन्टल्स हुन्छ नि, जस्तो तपाईँको सिनेमाको सिक्नुपर्छ नि तपाईँको, जस्तो अब म्याच कट भनेको के हो होइन, अब कुन सर्ट कतिखेर चुज गर्ने होइन, तपाईँको जस्तै कहाँ काट्दा जर्क हुन्छ, कहाँ काट्नु हुन्न, एउटा सिनेमाको एउटा ल्याङ्ग्वेज हुन्छ नि। मैले 1-1.5 वर्ष 2 वर्ष लगाएर जो बेसिक्स चाहिँ मैले अलिअलि चाहिँ मैले सिकेँ होइन। सिकेपछि हजुर सिकेँ।
एडिटिङ गरेर सिक्नुभयो।
अनि
त्यो बेला तपाईँ सिक्ने बेलामा कुन सिनेमाको एडिट गर्नुभएको थियो?
मैले जहाँसम्म लाग्छ मलाई सम्झना भएसम्म सायद मैले तुलसी दाईको साइत भन्ने फिल्म गरेँ होला, मेरो फर्स्ट सिनेमा नै तुलसी दाईसँग पऱ्यो साइत हो। अनि साइतपछि अनि त्यहाँबाट निरन्तर तपाईँको त्यही हो सम्पादन, एउटा जीवनशैली नै चेन्ज भयो। बिहान उठ्ने होइन, गएछ एडिटिङ गरेको छ, भात खाएछ, सुतेछ, फेरि रमाइलो थियो त्यो बेला।
कस्तो रमाइलो थियो है?
जस त्यो बेलामा तपाईँको अधिकांश फिल्महरू तपाईँको प्राइममै हुन्थ्यो, किनभने तपाईँको हात्तीसारमा थियो तपाईँको अफिस है, आइसिटिसी बिल्डिङको ठ्याक्कै यतापट्टि अगाडिपट्टि थियो होइन। तपाईँको सुरुमा त तपाईँको यता उसमा थियो, नक्सालमा थियो, त्यो बेला चाहिँ मैले काम गरेको थिइनँ। म काम जाँदाखेरि तपाईँको हात्तीसारमा साइरिस आएको थियो तपाईँको। अनि लगभग त्यो बेला 70-80% फिल्म सबै तपाईँको प्राइममै हुन्थ्यो। मैले काम गर्दाखेरि चाहिँ खाना कहिलेकाहीँ त खाने फुर्सद नै हुँदैन थियो, त्यस्तो हुन्थ्यो।
अनि त्यसपछि कुन कुन चलचित्रमा चाहिँ तपाईँले चाहिँ काम गर्नुभयो एज अ भनौँ न सहायक सम्पादकको हिसाबले? त्यसपछि कुन कुन फिल्म?
सहायक सम्पादक भन्दा नि के हो भने तपाईँको अब तुलसी दाजु र तपाईँको शम्भु दाईसँग काम गर्दाखेरि चाहिँ हामी सहायकै हुन्थ्यो, किनभने स्ट्यान्डबेक पनि हुन्थ्यो, हामीले किबोर्ड चलाउँथ्यौँ होइन। अनि मार्क इन मार्क आउट चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो है, उहाँहरूले गर्नुहुन्थ्यो। अनि उहाँको सहायकै हुन्थ्यो। तर त्यो बाहेक अरू अरू फिल्म गर्दाखेरि चाहिँ हामीले सम्पादककै रूपमा हामी काम गर्थ्यौँ, सहायक सम्पादकको रूपमा चाहिँ हामीले काम गर्दैनथ्यौँ।
कतिको गाह्रो हुन्थ्यो त्यो बेला सम्पादनको हिसाबले सिनेमालाई चाहिँ भनौँ न एउटा सफा बनाउनको लागि, सिनेमा तयार पार्नको लागि?
होइन, अब गाह्रो साह्रोको कुरा गर्ने हो भने त सम्पादन भनेको सम्पादनै हो हेर्नुहोस् होइन। अब समय सापेक्ष तपाईँले अब फिल्मको इतिहास तपाईँले हेर्नुहुन्छ भने पनि अब सम्पादनमा धेरै कुराहरू समयअनुसार चेन्जेसहरू हुँदै आएको त देखिया छ, नदेखा त होइन। जस्तै तपाईँले अब मेन चाहिँ तपाईँको कस्तो भने जस्तै अब पहिला पहिला सिनेमाहरू कस्ता हुन्थ्यो भने तपाईँको जस्तै अब थिएटर जस्तै तपाईँको जस्तै एउटा क्यामेरा लिएर जाने होइन, एउटा क्यामेरा लिएर गएपछि थिएटरमा एक्ट हुन्थ्यो, सर एउटा क्यामेराले खिच्थ्यो ल्याएर देखाउँथ्यो होइन। अब त्यो बिस्तारै बिस्तारै परिष्कृत हुँदै चाहिँ आएको छ नयाँ होइन। जस्तै अब तपाईँको क्लोजअप सर्ट जस्तै हुन्छ नि, क्लोजअप मिड क्लोजअप यसरी लिँदाखेरि चाहिँ सिनेमा कस्तो हुन्छ होइन भनेर चाहिँ एक्सपेरिमेन्ट गरेर सायद बनाउनु डाइरेक्टर सायद ग्रिफिथ नै होला, त्यो धेरै वर्ष अगाडि कुरा हो। तर अलिअलि परिष्कृत हुँदै गए पनि तर बेसिक्स भनेको त बेसिक्स नै हो हेर्नुहोस्। त्यो बेसिक्स रुल्स त तपाईँको जहाँसम्म लाग्छ पहिलाको तपाईँले सिनेमा हेर्नुहोस्, अहिलेको सिनेमा हेर्नुहोस्, तपाईँको एउटै छ, खासै केही फरक छैन। तर स्टोरी टेलिङको हिसाबले हेर्दाखेरि अब त्यो बेलामा तपाईँको रोना धोना अब त्यस्तै फिल्महरू बन्थे होइन। अब 6-7 वर्ष जति भयो म यता चितवनमा आएको, आउँदाखेरि चाहिँ जे होस् अब अहिले तपाईँको अब होस्टेल रिटर्न्स होइन, जेरी, तपाईँको कबड्डी होइन, तपाईँको लुट होइन, अब तपाईँको भनौँ न चाहिँ अब व्हाइट सन, तपाईँको छक्का पन्जा, तपाईँको जात्रा होइन, तपाईँको कालो पोथी, यस्तो सिनेमाहरू बनाउन थाले चाहिँ धेरै खुसी लाग्छ आजकल।
तपाईँ एउटा भनौँ न मिडिया लाइनमा पनि आबद्ध हुनुहुन्छ, अब चलचित्रलाई पनि नजिकबाट बुझ्नु भएको छैन। कस्तो छ पहिलाको चलचित्र र अहिलेको चलचित्रमा तुलनात्मक हिसाबले अलिकति थोरै अघि कुरा त झिक्नुभयो, अब अझ धेरै प्रश्न पारिदिनुहोस् न। पहिला कस्तो सिनेमा बन्थे, कतिमा बन्थे होइन, अनि अहिले कस्तो छ मेकिङको हिसाबले, कथावस्तुको हिसाबले, कलाकार चयनको हिसाबले, लगानीको हिसाबले कतिको डिफ्रेन्ट पाउनु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, अब अहिले त अब 7 वर्ष जति म यता भएँ होइन। अब जर्नलिस्ट तपाईँ हुनुहुन्छ होइन, फिल्म जर्नलिस्ट होइन। अब कतिमा फिल्म बनिरहेछ भन्ने कुरा भन्न त मलाई अलिकति गाह्रै होला होइन। तर मेरो टाइममा तपाईँको 40 लाख, 45 लाख, 50 लाखमा चाहिँ प्रायः एभरेज त्यतिमा चाहिँ तपाईँको फिल्म बन्थे होइन। अब फिल्मको हिसाबले हेर्ने हो भने स्टोरी टेलिङको हिसाबले त अब चेन्जेस त भाषा टेक्निकली पनि इम्प्रुभ भएको थियो। किनभने भन्दाखेरि तपाईँको जस्तै पहिला तपाईँको जस्तै अब अहिले तपाईँको यस्तो राम्रो राम्रो क्यामेराहरू आएको छ होइन, जहाँ तपाईँको लो लाइटमा पनि खिच्न मिल्ने होइन। जस्तै पहिला तपाईँको कस्तो हुन्थ्यो भने अब यसरी कुरा जस्तो अहिले तपाईँको डिजिटल म के भन्न चाहन्छु भने जस्तो त्यो बेलामा तपाईँको सिस्टम धेरै फरक थियो हेर्नुहोस् हामीले काम गर्दाखेरि है। तपाईँको जस्तै इभन म सिनेमा क्षेत्रमा लाग्नुभन्दा अगाडि पनि मैले अनि नेपाली फिल्म के बनायो होला साइड साइडमा कालो कालो आउँछ भनेर भन्थेँ। पछि म सिनेमा इन्डस्ट्रीमा लागेपछि मैले पनि थाहा पाएँ होइन। किनभने अब नेपालको मार्केट सानो थियो, नेपालको मार्केट सानो भएको भएर त्यो बेलामा तपाईँको 16मा तपाईँको चाहिँ फिल्म बन्थ्यो होइन। 16मा तपाईँको जस्तै एउटा क्यान हुन्थ्यो होइन, त्यो एक क्यान तपाईँको 10 मिनटभन्दा बढी एक्सपोज गर्न मिल्दैन थियो होइन। अब 16मा खिचेर त्यो पछि गएर तपाईँको हामीले कम्प्युटरमा एडिटिङ गरे पनि तपाईँको अहिले जस्तो थिएन होइन। त्यो बेलामा तपाईँको चाहिँ त्यसलाई टेलिसिने गरेर लिएर आउँथ्यो, हामीले बेटा क्यामेराबाट तानेर त्यो पछि अनि के भन्छ एडिटिङ गरेर कटलिस्ट निकालेर अनि तपाईँको हरेक क्यानमा जस्तो तपाईँको एउटा फिल्म बनाउन तपाईँको 40 can expose भएको छ भने हरेक 40 क्यानमा तपाईँको फरक फरक क्यान नम्बरहरू हुन्छ है। तपाईँको अब साइड नम्बर, एज नम्बर भन्छ होइन। अब त्यो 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 हुन्छ होइन। अब एडिटिङ गर्दै गएपछि कटलिस्ट निकाल्थ्यो। अब कटलिस्ट भन्दा चाहिँ के हो भने तपाईँको कुन क्यान नम्बरको कुन एज नम्बरको कुन चाहिँ फ्रेमबाट चाहिँ कुन फ्रेमसम्म चाहिँ तपाईँको सर्ट राखेको छ भन्ने इन्फर्मेसनहरू हुन्थ्यो। त्यो इन्फर्मेसन लिएर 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 बम्बईमा तपाईँको नेगेटिभ काटेर होइन, त्योपछि तपाईँको चाहिँ के अरे पोजिटिभ निकालेर त्योपछि अनि अब त्यो हामीले एडिटिङ गरेको फिल्म डबिङमा जान्थ्यो। डबिङमा तपाईँको म्युजिक स्युजिक के भन्छ म्युजिक हालेर तपाईँको सिङ्क इफेक्ट लाइफ इफेक्टहरू सबै मिक्सिङ जो प्रिमिक्सिङ गरेर बम्बई पठाएपछि अनि त्यहाँ फाइनल साउन्ड ट्र्याक मिक्स गरेको फाइनल साउन्ड ट्र्याक निकालेर दुइटा जुदाएर फाइनल पनि निकाल्ने सिस्टम थियो हेर्नुहोस् है। त्यो बेला लङ प्रोसेस थियो। जस्तो तपाईँको अब सर्टहरू पुगेन भने रिपिट गर्न गाह्रो हुन्थ्यो, ड्युप बनाउनु पर्ने हुन्थ्यो होइन। अब अहिले अब डिजिटल आएदेखि तपाईँको अब धेरै सजिलो भएको छ। अब फेरि कस्तो हुन्थ्यो भने तपाईँको 16मा खिच्ने र हलमा तपाईँले 35मा ब्लो अप गर्नुपर्ने भएको भएर क्वालिटी पनि खास राम्रो हुँदैन थियो होइन। अब तपाईँको साइडमा कालो कालो आउँथ्यो। अब अहिले यो डिजिटल आएदेखि जस्तो तपाईँको 2K main 2K भनेको लगभग तपाईँको 35को स्ट्यान्डर्ड हो। तपाईँको रेजोल्युसन तपाईँको 2048 बाई 1556 हुन्छ होइन। 2K आएदेखि तपाईँको त्यही फेरि लो लाइटमा खिच्न मिल्ने भएको भएर कम लाइटले पनि वान सन वान स्याडोको थ्योरीमा खिच्न मिल्ने सिस्टमहरू आएको छ अहिले होइन। अब तपाईँको फुल पर्दामा आउने कारण पनि त्यही हो, सबै यहीँ गर्न मिल्छ होइन। तपाईँको फाइनल प्रिन्टै यहीँ निकाल्न मिल्छ, कलर करेक्सन गर्न मिल्छ, भिएफएक्स गर्न मिल्छ। पहिला त्यो चाहिँ अलिकति गाह्रो थियो। जस्तै अब डिप्लिस बनाउनु पर्दाखेरि पनि मलाई अझ पनि याद छ प्रड्युसरले होइन भयो डिप्लिस नगरौँ, यसलाई नै म्यानेज गरौँ, यसलाई नै म्यानेज गरेर मिलाउँ भन्ने कुराहरू आउँथ्यो। अब अहिले चाहिँ त्यो छैन। जुन प्लेटफर्ममा हामीले एडिटिङ गर्छौँ त्यो भनेको तपाईँको नन लिनियर हो। लिनियर र नन लिनियरको तपाईँको फरक के छ भने सबैभन्दा ठुलो ड्रब्याक भनेको तपाईँको कट कपी र पेस्ट हो। त्यसमा के हुन्छ भने जतिखेर तपाईँले जे कुरा पनि काटेर जहाँ पनि तपाईँले घुसाउन सक्नुहुन्छ। एउटा एभिड फिल्म कम्पोजर र एउटा चाहिँ एभिड मिडिया कम्पोजर भन्ने हुन्थ्यो। त्यो फिल्म कम्पोजर फिल्म एडिटिङ गर्दाखेरि अलिकति फ्रेम रिभिल हुने बित्तिकै तपाईँको रातो देखाउँथ्यो कि, अनि हामीले चाहिँ कसरी हुन्छ त्यो रातो रातो इलिमिनेट गर्ने हामीले कोसिस गर्थ्यौँ होइन। अब हुँदैन भएन, अब एकदमै चाहिने नै भयो भने त डिप गर्थ्यौँ, नत्र प्रायः चाहिँ हामी डिप गर्दैनथ्यौँ।
जस पहिलाभन्दा धेरै सुधार आयो होइन।
तर अहिले चाहिँ तपाईँको एडिटिङमा खेल्ने ठाउँहरू धेरै पायो कि। त्यो बेलामा चाहिँ तपाईँको अब स्पटमा अब गयो होइन, सुटिङ गऱ्यो, अब विविध कारणले गर्दाखेरि अब फिल्म राम्रो बनाउन खोज्दा खोज्दा पनि विविध कारणले गर्दाखेरि जस्तै आर्थिक हिसाबले अथवा अरू कुनै हिसाबले समस्याले गर्दाखेरि फिल्म यदि भने जस्तो सोचिएन भने तपाईँको एडिटिङमा मिलाउन अलिकति गाह्रो हुन्थ्यो भने अब अहिले चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ नन लिनियरले गर्दाखेरि हुन त त्यो पनि नन लिनियर नै हो, तर त्यसमा चाहिँ तपाईँको तर फाइनल प्रिन्ट निकाल्ने तपाईँको तरिका चाहिँ एउटै थियो, तपाईँको सुटिङ गर्ने तरिका। तर यसमा चाहिँ तपाईँको त अब अहिले DSLR आयो होइन, क्यामेराहरू आएछ, तपाईँको मेमोरीमा हुन्छ, तपाईँको सुट गर्यो, सुट गरेर डाइरेक्ट तपाईँको चाहिँ नन लिनियर एडिटिङमा के भन्छ अरे, के अरे नन लिनियर एडिटिङ गर्यो होइन। अब सर्टहरू पुगेन, कतै ड्रामाटाइज गर्नुपर्ने भयो अथवा तपाईँको कतै सर्ट थप्नुपर्ने भयो, कतै के गर्नुपर्ने भयो भने एकदम सजिलो हुने भयो क्या तपाईँको चाहिँ कपी गरेर चाहिँ पेस्ट गर्न अथवा कट गरेर पेस्ट गर्न। अब त्यो टाइममा चाहिँ अलिकति गाह्रै थियो।
जस्तो तपाईँ 5-6 वर्ष भयो चितवन आउनु भएको थियो होइन, एउटा पारिवारिक समस्याको कारण चाहिँ तपाईँ चितवन आउनुभयो होइन। फेरि पनि तपाईँ काठमाडौँ गएर सेम आफ्नो लाइनलाई अगाडि बढाउन सक्नुहुन्थ्यो होइन, तर तपाईँ काठमाडौँ नगइकन यहाँको मिडियामा आबद्ध भएर यहाँ चितवनमै बसिरहनु भएको छ। किन काठमाडौँ गएर फेरि पनि यो क्षेत्रलाई चाहिँ अगाडि बढाउन मन लाग्दैन कि तपाईँ चितवनमै केही गर्ने, चितवनलाई पनि अब सिनेमा नगरीको रूपमा विकास गर्ने सोच बनाउनु भएको छ कि के छ? हुन त चितवनमा पनि धेरै सम्भावनाहरू छन् होइन, के छ यसको बारेमा बताइदिनुहोस् न।
अब यस्तो हेर्नुहोस्, अब इन्ट्रेस्ट त छ होइन। अब काठमाडौँ छोडेर आयो भन्दैमा मैले अब यो लाइनलाई मैले छोडिसकेको चाहिँ मैले छुइनँ। म पनि जस्तै अहिले पनि म राम्रो राम्रो सिनेमाहरू मैले हेरिरहेको हुन्छु, अध्ययन गरिरहेको हुन्छु।
मलाई पनि थाहा छ तपाईँले त्यो फेसबुकमा स्ट्याटसहरू बडो गजबले स्ट्याटसहरू लेख्नुहुन्छ।
राख्छु होइन। मलाई इन्ट्रेस्ट छ बेसिकली। मलाई फिल्म एडिटिङमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट छ है। म अहिले पनि पढ्छु, म राम्रो राम्रो सिनेमाहरू हेर्छु, जस्तो तपाईँको हिन्दी होस् अथवा तपाईँको नेपाली नै होस् अथवा तपाईँको चाहिँ हलिउडकै होस्, म हेर्छु। हेरेर केही ज्ञान आर्जन गर्ने म कोसिस गर्छु। किनभने 18 वर्ष यो लाइनमा लागेँ भन्दा म निपुण छु, म निपुण भएँ, मलाई सबै कुरो थाहा छ भनेर म कहिले पनि म घमण्ड गर्दिनँ होइन। हुन त यहाँ आएर पनि अब आबद्ध त भएँ। अब तपाईँसँग पनि क्रिस्टलमा मैले 2 वर्ष काम गरेँ हो होइन। अब क्रिस्टलमा सिनेमा एडिटिङ त हुँदैन। अब अभियान टिभीमा पनि तपाईँको प्रडक्सन चिफ र तपाईँको सिनियर टेक्निसियन भएर काम गरेँ, त्यहाँ पनि सिनेमा एडिटिङ त हुँदैन होइन। तर त्यसको बावजुद पनि एउटा के छ भने अब इन्ट्रेस्ट छ। अब रेगुलर चाहिँ म बस्दिनँ होला। म अस्ति म एकचोटि गएको थिएँ। अब हाम्रो विपिन मल्लज्यू, उहाँ पनि चितवनकै हुनुहुन्छ होइन। उहाँ छक्का पन्जरा ड्रिम्सको एडिटर हो होइन। उहाँले बिजिबी भन्ने स्टुडियो खोलेर काम गरिरहनु भएको छ। म अस्ति नै गएको थिएँ, किनभने अब यो 6-7 वर्षको अन्तरालमा सायद म काठमाडौँ 4-5 चोटि मात्र गयो होला। म त्यत्रो लङ टाइम बसेको थिएन। म अस्ति जाँदाखेरि म 18 दिन बसेँ, पुरानो पुरानो साथीभाइहरूसँग भेट भएको थियो। जस्तै अब राजन निशान भयो होइन, तपाईँको जस्तै के भन्छ अरे उहाँ र के भन्छ राजन निशान र म सँगसँगै काम गरेँ हो। उहाँले नाद भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो, साङ्गीतिक कार्यक्रम, त्यसको एडिटिङ मैले गर्थेँ त्यहाँ नेपालमा होइन। त्योपछि गएर त्यो बेलामा अब विपिन म काम गर्दाखेरि अब त्यो बेलामा नन लिनियरको 4जना हो मेन, एकजना प्रवीण दाई, करुण दाई होइन, टेक्नोलोजीभित्रको चाहिँ करुण दाईले हो, लगानी मेरो दाईले गर्नुभयो होइन। अनि त्यो पछि गएर बनिस र म हो। विपिन त्यो बेलामा रिसेप्सनिस्ट भएर काम गर्नुभएको थियो। उहाँलाई चाहिँ कला लाइनमा इन्ट्रेस्ट भएको भएर म यसो कला क्षेत्रमा छिर्न पाउँछु कि अथवा मैले के गर्न सक्छु कि भनेर आउनु भएको थियो। अनि पछि उहाँले अब डाइभर्ट गर्नुभयो, त्यो क्षेत्रमा नलागिकन होइन, उहाँ एउटा कुशल सम्पादकको रूपमा अहिले आइरहनु भएको छ। अनि अस्ति उहाँसँग पनि भेट भएको थियो, उहाँ पनि चितवनवासी नै हुनुहुन्छ। अनि के छ सुबोध भने जस्तो हाम्रो भलाकुसारी एउटा सामान्य गफगाफ भएको थियो। आइज नि त काठमाडौँ, काठमाडौँ आएर बस्नु त, तँलाई म पैसा पनि दिन्छु मजाले होइन, काम गराउनु त भन्न त भने। अब काठमाडौँ जाने रहर छैन भन्दा पनि जस्तै अस्ति मलाई 1998 हो कि 2003मा तपाईँको एउटा मुकुन्द भन्ने फिल्म बनाएको थियो है, तपाईँको मिथिला शर्मा, तपाईँको गौरी दिदी र अनि हाम्रो रतन सुवेदी खेलेको है।
अब रहर छैन काठमाडौँ जाने?
त्यो छिरिङ दाईले बनाउनु भएको, डिरेक्टर छिरिङ दाई हो होइन। त्यो बेलामा 35 mmमा सुट भएको सिनेमा हो त्यो। तपाईँको त्यो अस्कारमा तपाईँको सिलेक्सनमा पनि पऱ्यो है, सिलेक्सनमा पनि परेको मुभी हो। अनि उहाँसँग पनि अस्ति कुरा भएको थियो कालोपोथीको बारेमा। कालोपोथीको बारेमा कुरा हुँदाखेरि मैले एउटा रिभ्यू लेखाएको थिएँ, सानो सानो लेखाएको थिएँ। अनि उहाँले अनि कहाँ छौ सुबोध, के गर्दैछौ भनेर भन्न, दाइ म चितवनमा छु, तिमी मिडियामा आबद्ध छौ कि के भन्छ के गरिरहेको छौ भन्ने कुरा आउँछ। दाइ म छुन त छु इन्डाइरेक्ट, त्यो बेला मैले छोडिसकेको थिएँ, तपाईँको अभियान टिभी छोडिसकेको थिएँ, मिडियामा म इन्डाइरेक्टली इन्भल्भ छु दाइ भनेर भनेको थिएँ। अनि चितवन बसेरै काम गरिरहेको छु काठमाडौँमा भनिरहेको थिएँ, म चितवनमा छु दाइ भनेर मैले भनेँ। किनभने उहाँले चाहिँ एउटा उहाँको कुराबाट चाहिँ मलाई एउटा के फिल भइरहेको थियो भने तपाईँको चाहिँ उहाँले चाहिँ होइन मसँग आएर काम गरोस् भन्ने चाहिँ चाहना गर्नुभएको मलाई फिल भइरहेको थियो। पछि अनि काठमाडौँ आएपछि फोन गरेर भेट्नु भनेर भन्नुभयो। त्यो बेला मैले गएर भेटेँ पनि उहाँको टङ्गालमा, तपाईँको बौद्धभन्दा उताभित्र तपाईँको त टङ्गालै होला सायद, टङ्गालमा तपाईँको अफिस छ है ठुलो, तपाईँको मिला प्रडक्सन भन्ने, त्यहाँ गएर दुइटा एडिटिङ सुट राख्नु भएर चाहिँ एकछिन भला के अरे एउटा भनौँ न चाहिँ भलाकुसारी भयो त्यहाँ होइन, यसो सामान्य गफगाफहरू भयो होइन। अनि दाइले अब भन्न त भन्नुभएको छ, अब दाइले अब प्रोजेक्ट आयो भने म तिमीलाई बोलाउँछु सुबोध भनेर भन्नु त भएको छ, तर एउटा क्वेसन रेगुलर त बसिन्न, तर कसैले बोलायो भने गएर जस्तो 2 महिना 3 महिना 4 महिना 5 महिना इन्गेज हुने चाहना चाहिँ मलाई छ, नभएको चाहिँ होइन। त्यस्तो अवसर पायो भने म जान्छु, म गएर म काम पनि गर्छु, नगर्ने पनि होइन होइन। अब त्यही हो अरू।
ओके, अब तपाईँ अहिले चितवनमा हुनुहुन्छ, चितवनको मिडियाहरूमा आबद्ध हुनुहुन्छ, आफैले पनि म्युजिक भिडियोदेखि सिनेमा एडिट गरिरहनु भएको छ है, कस्तो छ? विशेष त चितवनमा पछिल्लो समयमा धेरै सिनेमाहरूको सुटिङ परिराखेको छ होइन, कस्तो छ चितवन समग्र सिनेमा क्षेत्रलाई लिएर होइन, कतिको भनौँ न सिनेमा चल्नेदेखि लिएर सिनेमाको सुटिङदेखि लिएर होइन, कतिको भविष्य छ चितवन र नेपाली सिनेमासँग कतिको नजिकको सम्बन्ध छ जस्तो लाग्छ?
काम गर्न सक्ने तपाईँको चाहिँ प्राविधिकहरू अझै कमी छ जस्तो लाग्छ मलाई चाहिँ है।
कमी
निर्माण तपाईँको जस्तै पोस्ट प्रडक्सन चाहिँ बरु होला, किनभने पोस्ट प्रडक्सन गर्न त म पनि सक्छु नि त, म पनि त्यत्रो वर्ष काम गरेर आएको होइन, मलाई कुनै प्रब्लम छैन, पोस्ट प्रडक्सन चाहिँ होला होइन। जस्तै अब तर अरूमा चाहिँ अलिक कमी देख्छु होइन।
अलिकति गाह्रै छ भनौँ है।
अब सम्भावना होइन, सम्भावना पछि त मलाई राम्रै हुन्छ जस्तो लाग्छ, किनभने अहिले अब तपाईँको मिडियाकर्मी जस्तो मेरा भाइहरू छन् होइन, अब म आउँदाखेरि एक दुईजना भाइहरूलाई मैले अलिअलि गाइड पनि गरिदिएको थिएँ होइन।
सम्भावना कतिको छ अब जस्तो कि काठमाडौँमा चाहिँ
अब इङ्ग्लिसमा अब I can show you the door, you are the one who has to walk through भन्छ होइन, गाइड गरेको थिएँ। अब मैले एक दुईजना भाइहरूलाई मैले देखाएको छु, जस्तै सुरुमा मैले अलिकति गाइड गरिदिएँ होइन, अहिले उहाँहरू जस्तो किनभने अहिले तपाईँको सिनेमा पढ्नको लागि केही गाह्रो छैन, जस्तो नो फिल्म स्कुल भन्ने तपाईँको वेबसाइटहरू पनि छ हेर्नुहोस् है। तपाईँको जस्तो वेबसाइटमा तपाईँले इङ्ग्लिस बुझ्नुभयो भने, सिनेमाको टर्मिनोलोजी बुझ्नुभयो भने तपाईँले युट्युबहरू हेरेर तपाईँले गुगलहरू सर्च गरेर तपाईँले सिनेमाहरू सिक्न सक्नुहुन्छ। तर थ्योरी मात्र भएर हुन्न, प्र्याक्टिकल पनि चाहिन्छ, सबैभन्दा ठुलो कुरो प्र्याक्टिकल हो होइन। तर त्यसरी अध्ययन गर्ने मैले कतिपय युवाहरू, मिडियाकर्मी भनौँ न चाहिँ युवाहरू चाहिँ मैले देखा भएको भएर चितवनमा सायद भविष्य छ जस्तो मलाई लाग्छ, भविष्यमा केही हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो सिनेमाको भविष्य छ जस्तो लाग्छ होइन। पछिल्लो समयमा चितवनका केही हलहरू पनि बन्द भएका छन् होइन, र केही भनौँ न केही युवाहरूले चाहिँ अब सिनेमासँग इन्ट्रेस्ट भएका युवाहरूले चितवनमा सिनेमा कलेज पनि खोल्ने कुराहरू पनि अगाडि सारेका थिए। यहाँ चाहिँ एउटा नाटक पनि भनौँ न नाटकशाला पनि खोल्ने चाहिँ एउटा किसिमको आफ्नो राय प्रस्तुत गरेका थिए। यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यदि चितवनमा एउटा चाहिँ सिनेमा कलेज खोल्यो भने होइन चल्छ होला जस्तो लाग्छ, स्टुडेन्टहरू आउँछ लाग्छ?
अब यस्तो छ हेर्नुहोस् है, अब तपाईँको भनौँ न चाहिँ प्राइभेट सुरुमा तपाईँको सायद प्राइभेट सेक्टरबाटै सुरु भयो होला, निर्साज्यूहरूले खोल्नु भएको थियो, त्यसमा नरेन दाईले सिकाउनुहुन्थ्यो है। तपाईँको आफ्नो अस्कार कलेज भन्ने छ होइन, मैले 3-4 जना स्टुडेन्ट मैले भेटिसकेको छु चितवन जिल्लामा सिनेमा पढेर आउने। मैले एकचोटि कोसिस पनि मैले गरेको, मैले एकचोटि नमस्ते टिभीबाट मैले एड पनि मैले बजाएको, तर मान्छेहरू एकदम कम आए है। कम आएको भएको भएर लङ रनमा चाहिँ त्यति नजाला कि भन्ने सोचेर मैले त्यसलाई स्थगित गरिदिएँ है, किनभने आउनु चाहिँ आएको, तर बिस्तारै बिस्तारै इन्ट्रेस्ट जाग्दैछ, बिस्तारै बिस्तारै मान्छेहरू आइरहेछ होइन। भविष्यमा गएर फिल्म कलेज खोल्यौँ भने मलाई चाहिँ जस फिल्म कलेजको सम्भावना चाहिँ म देख्छु, किनभने जस्तै अब यहाँबाट स्टुडेन्ट जान्छ, तपाईँको होटलमा बस्नु पऱ्यो, होटल होइन भाडामा बस्नु पऱ्यो, खानु पऱ्यो, यहाँ गर्नु पऱ्यो होइन। त्यसै अब कलेजको फी त आफ्नो ठाउँमा छ, त्यो बाहेक पनि एक्स्ट्रा अरू पैसा पनि खर्च हुन्छ। जस्तै हामीले यहीँ कलेज खोल्न सक्यो भने फाइनेन्सियली तपाईँको स्टुडेन्टहरूलाई धेरै सजिलो हुन्छ है। त्यस कारणले अब मेरो पनि एउटा ड्रिम त छ, कलेजलाई पनि हुन्छ स्टुडेन्टलाई पनि हुन्छ भन्ने त्यस्तो परिस्थिति निर्माण भयो भने खोलौँ कि भन्ने मेरो एउटा सोचाइ चाहिँ छ। तर त्यो बेलामा अब के हुन्छ मलाई थाहा छैन है, किनभने यङ जेनेरेसनमा मैले इन्ट्रेस्टहरू मैले देखाएको छु कि नदेखाएको। जस्तो तपाईँको यहीँ पनि जहाँसम्म लाग्छ बेला बेलामा अब भाइहरूले दाइ सर्ट फिल्म बनाउनु पऱ्यो भनेर भनिरहेको हुन्छ, कतिपयले कथाहरू सुनाइरहेको हुन्छ, कतिपयले गरौँ भनेर भनिरहेको हुन्छ होइन।
जो सम्भावना छ।
सम्भावना चाहिँ म देख्छु भनौँ न,
तपाईँहरूले जस्तै तपाईँहरू जस्तो बुझेको मान्छेहरूले नै यो कुरालाई चाहिँ अगाडि सार्नुपर्छ होइन, किनकि जस्तो तपाईँहरू यो लाइनमा लामो समयदेखि लाग्नु भएको, धेरै चिन्नु भएको होइन, अब एडिटिङको नलेजहरू, डाइरेक्सनको नलेजहरू छ नि त, र तपाईँहरू जस्तोले चाहिँ एउटा अभियान बोकेर चाहिँ हिँड्नुभयो भने र चितवनमा पनि नेपाली सिनेमाको अवस्थालाई बुझेर, सम्भावनालाई बुझेर चाहिँ कलेजको स्थापना गर्नुहोला।
हजुर हजुर।
धेरै धेरै शुभकामना छ होइन। र अब भनौँ न यहाँ
जस्तै अनि त्यसमा अब यस्तो पनि छ, हेर्नुहोस्, त्यसमा एउटा के पनि छ भने जस्तै मैले अहिले मेरो साथीसँग टाइअप गरेर मैले काम गरिरहेको छु। साथीकोमा तपाईँको डबिङ पनि हुन्छ, तपाईँको म्युजिक पनि हुन्छ, मिक्सिङ पनि हुन्छ, गाना रेकर्डिङ पनि हुन्छ, सबै कुरा हुन्छ। र उहाँले अडियोको पार्ट हेरिरहनु भएको छ, भिडियोको पार्ट मैले हेरिरहेको छु होइन। जस्तै अब त्यो काम चाहिँ हामीले किन अगाडि बढाएको जस्तो हुन्छ, तपाईँको अडियो त पहिलेदेखि त्यो 2 वर्ष जति भयो होला, भिडियो त अस्ति भर्खर आएको हो होइन। त्यसलाई चाहिँ हामीले किन साथीसँग टाइअप गरेर चाहिँ मैले खास किन काम गरेको भने जस्तै मैले कतिपय चितवनवासी प्रड्युसरहरू पनि भेटेको छु म इन्डस्ट्रीमा त्यो बेलामा काम गर्दाखेरि। जस्तै तपाईँको यहाँबाट पनि फिल्म बनाइरहेको हुन्छ होइन। अनि मैले चाहिँ अनि के भनेको जस्तै सुटिङ जहाँ गरे पनि, जहाँ सुटिङ भए पनि, जे गरे पनि, जस्तै यहीँ कोही मान्छेले बनाएको फिल्म यहीँ एडिटिङ यहीँ सबै चिज गर्न पायो भने धेरै सजिलो हुन्छ।
यहीँ डबिङ गर्ने
जस्तै म्युजिक हाल्ने कुनै समस्या छैन, सुन्नु न, होइन, तपाईँको एडिटिङ गर्न पनि कुनै समस्या छैन है, तपाईँको जस्तै मिक्सिङ हाल्न पनि तपाईँको समस्या छैन है, के छैन।
त्यो विश्वास दिलाउन सक्नु पर्यो।
एउटा समस्या भनेको एउटा डबिङ हो। किनभने जस्तै चलेको कलाकार लियो भने जस्तै मेरो टाइममा तपाईँको एउटा कलाकारले दुईवटा फिल्महरू गरेर हुन्थ्यो, जस्तै बेलुका आउने डबिङ गर्ने, बिहान दिउँसो सुटिङ गर्ने, स्केड्युल मिलाएर सुटिङ पनि गर्ने र यता आएर अर्को फिल्मको डबिङ पनि गरेर हुन्थ्यो। अब त्यस कारणले अब कलाकारलाई यहाँ ल्याएर डबिङ गराउन चाहिँ अलिकति सम्भव म देख्दिनँ, तर यहाँ एडिटिङ पुरा गर्ने, एडिटिङ पुरा गरेर यहाँबाट फाइल पठाइदिने, उहाँ काठमाडौँमा डबिङ गर्दै गर्छ, त्योपछि अनि यहाँ आएर अनि त्यो डबिङलाई फेरि यहाँ लिएर आउने, अनि यहाँ सिङ्क गर्ने, सिङ्क गरेर अनि म्युजिक सबै यहीँ हुने भएपछि त मिक्सिङ सबै यहीँ हुने भएपछि त प्रब्लमै भएन, फाइनल आउटपुट हामीले यहीँबाट निकाल्न पनि सक्छौँ। तर हामीसँग पोस्टमा तपाईँको राम्रै छ सामान होइन, तर अहिले जुन क्वालिटीमा जुन तपाईँको चाहिँ टेक्नोलोजी युज गरेर फिल्महरू बनाइएको छ होइन, त्यो टेक्नोलोजी धान्न सक्ने सिस्टम नहोला, तर फिल्म यदि आएको खण्डमा चाहिँ हामी लगानी गर्न चाहिँ हामी पछाडि पर्दैनौँ, हामी लगानी गर्छौँ, तर आउनु पऱ्यो।
जस लगानी गर्ने अनि यहीँ अब भनौँ न सम्पादन गर्ने होइन, यहीँ गर्ने र बाँकी डबिङ चाहिँ सम्भव हुने कलाकारलाई चाहिँ यहीँ बोलाएर गर्ने, यदि सम्भव छैन भने
तपाईँको सिङ्क इफेक्ट लाइभ इफेक्ट सबै तपाईँको यहीँ गर्न मिल्छ, किनभने सिङ्क इफेक्ट त गर्न मिल्ने नै भइहाल्यो होइन। अब लाइभ इफेक्ट पनि गर्न खासै गाह्रो छैन, किनभने मैले पनि तुलसी दाजुले कसरी लाइभ इफेक्ट गरे के भन्छ अरे गर्नुहुन्थ्यो भन्ने कुरा मैले हेरेको पनि छु, म अलिकति इन्भल्भ पनि भएको छु होइन। त्यस कारणले सरी, त्यस कारणले त्यो आइडियाहरू भएको भएर आएको खण्डमा चाहिँ हामीले यहाँ डेफिनेटली गर्न सक्छौँ, त्यो नसक्ने भन्ने छैन
पक्कै पनि राम्रो काम गर्दै जानु होला होइन। धेरै धेरै शुभकामना छ होइन। र अब चितवनमा धेरै सिनेमाहरूको सम्भावना छ, धेरै सुटिङहरू आइरहनुहुन्छ, म कति फिल्डमा गएर इन्टरभ्यू लिन्छु होइन।
होइन। अब यस्तो भयो, त्यो कुरामा चाहिँ कस्तो भने अब मैले इन्डस्ट्री छोडेर आए पनि अब मेरो मेन फोकस भनेको सिनेमातिर छ, मेरो जर्नलिस्ट होइन होइन।
धेरै धेरै शुभकामना छ।
राम्रो राम्रो सिनेमाहरू आउँदाखेरि म हेर्छु, अब फिल्म जर्नलिस्ट त तपाईँ हुनुहुन्छ होइन, अब मलाई भन्दा बढी डेफिनेटली होइन टेक्निकल कुरोहरू मलाई थाहा छ होइन, एउटा अनुभवको कुरा हो त्यो होइन, म अहिले पनि अध्ययन गर्छु होइन।
तपाईँलाई पनि धेरै कुरा थाहा छ, तपाईँले फेसबुकमा धेरै कुरा लेखिरहनुहुन्छ।
अब तपाईँ भने फिल्म जर्नलिस्ट पढ्नुभयो होइन, अब मलाई भन्दा बढी तपाईँलाई पनि थाहा हुन्छ के अरे कुन समयमा कुन फिल्म रिलिज हुँदैछ, कहाँ के सुटिङ हुँदैछ, कहाँ के, अब तपाईँले फिल्म सम्बन्धी कार्यक्रम चलाउनुहुन्छ क्रिस्टलमा होइन, डेफिनेटली तपाईँलाई थाहा हुन्छ। जस्तै कहिलेकाहीँ मैले पनि फोन गरेर होइन कुनै फिल्म चाहिँ यो फिल्म आउँदैछ अरे सागर होइन, यो फिल्म कहिले रिलिज हुँदैछ सागर भनेर मैले सोधे, तपाईँलाई थाहा पनि छ होइन। अब डेफिनेटली अब त्यो पाटामा मलाई भन्दा बढी तपाईँलाई थाहा हुन्छ होइन। अब मैले कुरा गर्न त अब टेक्निकल कुराहरू हो होइन, मेन त्यही हो,
ओके, अब कुराकानीको अन्तिम चरणमा छौँ है। अन्तिममा फिल्मी पार्टी टिभीहरू बस्नुहुने हाम्रा दर्शकहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
यस्तै हो। अब तपाईँको पहिलाभन्दा अहिले टेक्निकल्ली स्टोरी टेलिङको हिसाबले धेरै राम्रो फिल्महरू बन्न थालेको छ होइन। र बनाएको खण्डमा फिल्म चाहिँ चल्छ भन्ने कुरा चाहिँ बजारले देखाएको पनि छ। जस्तै अब छक्का पन्जा जस्तो फिल्म होइन अपार सफलताका साथ चले, तपाईँको जात्रा चले होइन। अब आजकल के छ भने तपाईँको कमर्सियल मुभी प्लस तपाईँको चाहिँ आर्टिस्टिक भ्यालु भएको मुभीहरू पनि होइन, जस्तै आर्टिस्टिक भनेको मतलब मैले स्टोरी टेलिङको हिसाबले र टेक्निकल्ली होइन चाहिँ अलिक रिच भएको सिनेमाहरू पनि बन्न थालेको छ होइन। अब नेपाली सिनेमा क्षेत्रलाई माया गर्नुहोस्, नेपाली सिनेमालाई माया गर्नुहोस् होइन। अब यहाँहरूले माया गरेन भने कसले माया गर्छ होइन, किनभने अब व्यावसायिक रूपमा होस् या तपाईँको अलिकति आर्टिस्टिक भ्यालु राखेर बनाएको चलचित्र किन नहोस्, आखिरमा सपोर्ट गर्ने तपाईँहरूले नै हो, हेर्ने तपाईँहरूले नै हो। किनभने अब सिनेमा चलेन भने तपाईँको निर्माताले फेरि फेरि सिनेमा बनाउँदैन, सिनेमै बनाएन भने तपाईँको सिनेमा उद्योगै तपाईँको धराप हुन्छ होइन। त्यहाँले राम्रो सिनेमा बनाएको खण्डमा जानुहोस् होइन, इन्टरटेनमेन्ट लिनुहोस् होइन, रमाइलो गर्नुहोस्, सिनेमा हेर्नुहोस्, सिनेमा उद्योगलाई सपोर्ट गर्नुहोस्, यही छ मेरो।
Thank you so मच है, कुराकानीको लागि समय दिनुभयो होइन।
हजुर। हजुर।
आज तपाईँको कति काम थियो होला है स्टोरीमा,
होइन आज यस्तो हो, सुन्नुहोस् न, अब म लोकल मिडियामा भए पनि मैले काम चाहिँ गरिरहेको छु होइन। बेला बेलामा म्युजिक भिडियोहरू मैले गरेर हुन्छु। जस्तै अब दाईहरू आउनु भएको थियो काठमाडौँबाट होइन, जस्तै तपाईँको देशले माग्दैन दिनुपर्छ भन्ने एउटा सिनेमा अस्ति यहाँ आउँदाखेरि एक्कासी भेट भयो। भेट भएपछि के भयो भने अब त्यो अब उहाँहरूको एउटा प्लान के थियो भने नालापानी भन्ने फिल्म बनाउने उहाँहरूको एउटा प्लान थियो। तर अब के कति कारणले गर्दाखेरि रोकियो त्यो मलाई थाहा भएन होइन, प्राविधिक कारणहरू होला होइन, किनभने त्यो बिग बजेट मुभी हो होइन, सजिलो छैन त्यो हिस्टोरिकल मुभी बनाउनको लागि। अनि यहाँ आउँदाखेरि अनि एउटा देशले माग्दैन दिँदैन भन्ने एउटा चाहिँ फोटो स्टुडियो टाइपको चाहिँ एउटा सिनेमा बनाउन त सुबोध भाइ भनेर होइन दाइले भन्नुभयो, प्लानिङ होइन बनिसक्यो, दाइले भन्नुभयो भनेपछि ल गरौँ न त भनेर त्यसमा मैले फोटो स्टोरी बनाएको, एडिटिङ पनि मैले गरेको, ब्याकग्राउन्ड म्युजिक पनि मैले हालेको, मिक्सिङ पनि मैले हालेको होइन।
त्यसको प्लानिङ चलिरह्यो।
तपाईँको त्यसमा चाहिँ भनौँ टाइटल एनिमेसनदेखि लिएर भिएफएक्स सबै मैले गरेँ हो होइन। अनि सिम्याक्स पनि चलायो होइन, पश्चिमतिर पनि चलाउनु भयो, जस्तै अस्ति तपाईँको पूर्वतिर पनि चलाउनु भयो होइन, दाइ चलाउँदै हिँड्नु भएको छ। अब त्यही अब दाइले पनि अब बोलाउनु भएको छ, छिरिङ दाइले पनि होइन, उहाँ चाहिँ अब कालोपोथी र व्हाइट सनको पनि प्रड्युसर मध्येमा पनि पर्नुहुन्छ होइन। म भयो भने बोलाउँछु भन्नुभएको छ। अब उहाँले बोलाउनु भयो भने उहाँसँग काम गर्ने मेरो बहुत ठुलो इच्छा छ होइन, म जान्छु, म काम।
ठिक छ, धेरै धेरै शुभकामना छ होइन, हामीलाई समय दिनुभयो है। Thank you so much, thank you so much.
हजुर।